नमस्कार। नीलहरिकृत सुखसागर श्रीकृष्ण चरित्र सप्तम स्कन्ध अध्याय 14 यसरी प्रस्तुति हुँदैछ। राजन धर्म गृहस्थीको पनि गर्छु म केही वर्णन, गर्नाले जुन काम मुक्त सजिलै हुन्छन् गृहस्थी जना। जो जो छन् व्रत धर्म कर्म गरिने शास्त्रोक्त नाना थरी, जम्मै ईश्वरलाई अर्पण गरोस् कायेन वाचा गरी। नित्य श्री हरिका कथा पनि सुनोस् सत्सङ्ग राम्रो गरी, बिस्तारै ममता तजस सोजनमा ठानेर सपना सरी। जे भन्छन् परिवारले सब कुरो मानोस् गरोस् त्यो, तर आफू नित्य रहोस् विरक्त मनमा संसार झुटो छ र। आर्जोस् सम्पत्ति न्यायले रौसमा सन्तोष मानोस् अति, प्राणीमा सबमा छ ईश्वर भनी राखोस् समानै मती। प्राणीमा सबमा छ ईश्वर भनी राखोस् समानै मती। जो सक्दो उपकार गर्न जनको नित्यै रहोस् तत्पर, दुखी दीन दरिद्रको हित दया नै धर्मको होस् घर। देउताको पितृको सधैँ अतिथिको सत्कार पूजा गरी, खाओस् अमृत झैँ प्रसाद अनि त्यो हुन्छन् खुसी श्री हरि। आफ्नो शक्ति भए गरोस् अरू ठुला यज्ञादि धेरै थरी, खुवाओस् ब्राह्मणलाई अन्न बढिया अत्यन्त श्रद्धा गरी। सङ्क्रान्ति व्यतिपात आदिहरू छन् पर्व ठुला अति, पूजा दान गरोस् विशेष दिनमा श्रद्धा बढाई अति। त्यही हो देश पवित्र उत्तम नदी गङ्गादि बग्छन् जहाँ, विद्वान ब्राह्मणलाई विष्णु नीति सत्पात्र बस्छन् जहाँ। विद्वान ब्राह्मण विष्णु भक्त तपस्वी सत्पात्र बस्छन् जहाँ। छन् ती क्षेत्र प्रयाग आदि तिनमा ठुलो छ काशीपुरी, बस्छन् श्री शिव विश्वनाथ भगवान बस्छन् जहाँ श्री हरि। यस्तै शैल ठुला कुलाचलहरू प्रख्यात छन् लोकमा, बस्ला जो जनती पवित्र थलमा पर्दैन त्यो शोकमा। छन् ती उत्तम पात्र विष्णु भगवान सत्पात्रमा नै पनि, जसको रूप छ यो चराचर जगत भन्छन् महात्मा मुनि। हो यो अद्भुत विश्व वृक्ष यसका हुन् मूल साक्षात हरि, पूजिन्छन् सब जीवलोक हरिको आराधनाले गरे। मानिन्छन् हरिले र छन् पुरुषमा सत्पात्र ती ब्राह्मण, विद्याले तप ध्यान ज्ञान तपले जसको छ चङ्गा मन। विद्याले जप ध्यान ज्ञान तपले जसको छ चङ्गा मन, जसको छ चङ्गा मन। हुन्छन् ब्राह्मण कर्मनिष्ठ कति ती ज्ञानी तपस्वी कति, ज्ञानीलाई दिँदा छ पुण्य बहुतै श्रद्धादि गर्दा अति। जान्नेले पितृकार्यमा त नगरोस् लमलष्ट केही पनि, खुवाओस् ब्राह्मण चार पाँच जति नै पुग्दैन श्राद्ध भने। गर्नु श्राद्ध हविष्य अन्नहरूले हिंसा नगर्नु रति, हिंसा हो बहुतै अधर्म यसले मिल्दैन राम्रो गति।
यस्तो उत्तम धर्म छैन अरू केही, ठुलो अहिंसा सरी। हिंसाले कहिल्यै हुँदैन जनको कल्याण जन्मैभरि। तस्मात् नित्य क्रिया र देव पितृका नैमित्तिकमै पनि, तस्मात् नित्य क्रिया र देव पितृका नैमित्तिकैमा पनि हिंसा त्याग गरोस् बुझेर यसमा पापै छ उल्टा भनी। हिंसा त्याग गरोस् बुझेर यसमा पापै छ उल्टा भनी, पापै छ उल्टा भनी। क्रमशः